विश्वका अति धनाढ्यहरूको आम्दानीमा कर लगाएर गरिबहरूमा वितरण गर्ने बहस सुरु भएको छ। गरिबी, असमानता तथा जलवायु सङ्कटको सामना गरिरहेका संसारभरका मानिसहरूका लागि उक्त रकम खर्च गर्नुपर्ने विज्ञहरूको तर्क छ। विकसित देशहरूको सङ्गठन G20को बैठकमा पनि यो मुद्दा जोरदार रूपमा उठेको हो। ब्राजिल, जर्मनी, स्पेन र दक्षिण अफ्रिकाले यस्तो एजेन्डा उठाउँदै हस्ताक्षर नै गरेका थिए। संसारका धनीहरूको सूची प्रकाशन गर्ने फोर्ब्स अर्बपतिहरूको पछिल्लो सूचीमा करिब 3000 जना समावेश छन्। ती अर्बपतिहरूबाट कम्तीमा 2% वेल्थ ट्याक्स उठाएर उक्त रकम विपन्न समुदायमा खर्च गर्न प्रस्ताव गरिएको हो। यसरी 2% मात्रै कर उठाउँदा वार्षिक 250 बिलियन अमेरिकी डलर अर्थात् करिब 333 खर्ब नेपाली रुपियाँ उठ्नेछ। यसरी सङ्कलन हुने रकमले असमानता हटाउनुका साथै जलवायु सङ्कट, महामारी र सैन्य सङ्घर्षका कारण उत्पन्न हुने आर्थिक सङ्कटपछि सार्वजनिक कोषको रूपमा काम गर्ने योजना छ। यस्तै यो अभियानमा जोडिन उनीहरूले अन्य देशहरूलाई पनि आग्रह गरेका छन्। असमानता र सार्वजनिक वस्तुको वित्त पोषण विरुद्ध लड्नका लागि अन्तर्राष्ट्रिय समुदाय गम्भीर हुनुपर्ने समय भएको भन्दै उनीहरूले यस्तो एजेन्डा उठाएका हुन्। यो योजनाका लागि अब प्राविधिक व्यवस्थापनबारे विस्तृत रूपमा सार्वजनिक गरिने र जुन महिनामा हुने G20 बैठकमा छलफल हुनेछ। अति धनाढ्यहरूको सम्पत्तिको करको विषयमा फ्रान्सले समर्थन दिने सङ्केत गरेको छ। ब्राजिलले यसका लागि प्रोत्साहन गरिरहेको र अमेरिकाले समर्थन नगरे पनि विरोध जनाएको छैन। अर्बपतिहरूले हाल तिर्दै आएको करको दर वैज्ञानिक र व्यावहारिक नभएको, तर यसरी सबै धेरै कर तिर्ने क्षमता भएकाहरूले सबैभन्दा कम कर तिर्नुपर्ने कुरा कसैले पनि समर्थन नगर्ने अर्थशास्त्रीहरूको भनाइ छ। यसै वर्ष प्रकाशित अक्सफामको रिपोर्ट अनुसार कोरोना महामारीको समयमा र पछि अर्बपतिहरू 2020मा भन्दा 34%ले धनी भए, अर्थात् 2023को अन्त्यसम्ममा उनीहरूले 3.3 ट्रिलियन कमाए। यस्तै विश्व ब्याङ्कको एक अध्ययनले पनि महामारीको बेला गरिबी न्यूनीकरण रोकिएको जनाएको छ। यद्यपि प्रणालीगत कमजोरीका कारण अर्बपतिहरूले आयकरलाई कम गर्न सक्ने अर्थशास्त्रीहरू बताउँछन्, जबकि अर्बपतिहरूले आफ्नो आयकरको 0.5%सम्म कर तिर्ने गर्छन्। त्यसैले पनि कर प्रणालीले निश्चितता, पर्याप्त राजस्व र सबै नागरिकलाई समान व्यवहार गर्ने कुरामा विश्वास गर्न कठिन हुने अनुमान छ। त्यस्तै ट्याक्स हेभनको प्रयोगलाई रोक्न कदम चाल्नु आवश्यक रहेको यो एजेन्डा उठाउने देशका नेताहरूले बताउँदै आएका छन्। मोनाको वा जर्सीमा बस्ने तर बेलायत, फ्रान्स लगायतका देशबाट कमाउनेहरूले आफ्नो कर घटाउने गरेकाले त्यस्ता धनाढ्यहरूलाई नियन्त्रण गर्न यस्तो योजना अघि सारिएको हो। अर्बपतिहरूबाट कर उठाउने यो प्रस्तावप्रति आम मानिसहरूको व्यापक समर्थन रहेको छ। यस एजेन्डाका लागि गरिएको एक अध्ययन सर्वेक्षणमा 80% सहभागीहरूले समर्थन जनाएका थिए। त्यसो त सुपर रिचहरूले यो योजना स्वीकार गर्नेमा अर्थशास्त्रीहरूको आशंका छ। साथै उनीहरूले मिडिया प्रयोग गर्नेदेखि सरकारसँग लबिङ गरेर यो योजना विफल पार्न खोज्ने आशंका धेरैको छ। यी हुन् विश्वका सबैभन्दा 10 धनी। विश्वका धनीहरूको सूची प्रकाशित गर्ने विश्व प्रसिद्ध पत्रिका फोर्ब्सका अनुसार हाल विश्वमा 2781 जना डलर अर्बपतिहरू छन्। फोर्ब्सका अनुसार विश्वका अर्बपतिहरू पहिले भन्दा झन धेरै धनी भएका छन्। कुल मूल्यमा 142 खर्ब अमेरिकी डलर अर्थात् सन् 2023 भन्दा 20 खर्ब अमेरिकी डलर बढी कमाएर उनीहरूले कीर्तिमानी कायम गरेका छन्। डलर अर्बपतिहरूको कुल सङ्ख्या मध्ये 1813 जना अमेरिकी छन्, चीनका 773 र भारतका 2 जना छन्। अर्बपतिहरूको सूचीमा रहेका दुई तिहाई सदस्यहरू एक वर्ष अघिभन्दा बढी धनी भएका छन् भने एक चौथाइको मात्र धन घटेको छ। फ्रेन्च अर्बपति बर्नार्डको सम्पत्ति 233 बिलियन अमेरिकी डलर रहेको फोर्ब्समा उल्लेख छ। यस्तै टेस्ला तथा स्पेस एक्सका मालिक एलन मस्क सूचीको दोस्रो नम्बरमा छन्। उनको सम्पत्ति 195 बिलियन अमेरिकी डलर रहेको छ। फोर्ब्सका अनुसार तेस्रोमा जेफ बेजोस र चौथोमा मार्क जुकरबर्ग छन्। उनीहरूको सम्पत्ति क्रमशः 194 बिलियन र 177 बिलियन अमेरिकी डलर रहेको छ। यस्तै पाँचौँमा ओरेकलका संस्थापक ल्यारी एलिसन, उनको सम्पत्ति 141 मिलियन अमेरिकी डलर छ। वित्त तथा लगानी क्षेत्रका टाइकुन वारेन बफेट आफ्नो 133 बिलियन अमेरिकी डलर सम्पत्तिका साथ छैटौँ स्थानमा छन् भने माइक्रोसफ्टका संस्थापक बिल गेट्स 128 बिलियन अमेरिकी डलर सम्पत्तिका साथ सातौँ स्थानमा छन्।
माइक्रोसफ्टका पूर्व सीईओ स्टिभ बाल्मर कुल सम्पत्ति 121 बिलियन डलरका साथ आठौँ र भारतका रिलायन्स कम्पनीका मालिक मुकेश अम्बानी 166 बिलियन डलरका साथ नवौँ स्थानमा छन्। अम्बानी एकमात्र टप 10 अर्बपति भित्र पर्न सफल भारतीय उद्यमी हुन्। उनी एसियाका सबैभन्दा धनी व्यक्ति हुन्। गुगलका संस्थापक ल्यारी पेजको कुल सम्पत्ति 114 बिलियन अमेरिकी डलरसहित विश्वका दशौँ अर्बपति हुन्। नेपालको एकमात्रै डलर अर्बपति विनोद चौधरी समूहको 1764 नम्बरमा छन्। उनको सम्पत्ति 1.8 बिलियन अमेरिकी डलर रहेको फोर्ब्समा उल्लेख गरिएको छ।